जब तपाईँ रोगी भएर बसिरहनुहुन्छ, जीवन बिताइरहनुहुन्छ वर्षौँ वर्षसम्म, तपाईँको जीवन प्रशस्तताको जीवन होइन, त्यो दुःखले कष्टले भरेको जीवन हुन्छ। तर प्रभु येशू ख्रीष्टले तपाईँलाई त्यो रोगबाट निको पार्नका लागि आफ्नो रगत बगाउनु भएको छ, रगतको दाम तिर्नु भएको छ। उहाँले सबै किसिमका रोगहरूबाट मानिसहरूलाई निको पार्न सक्नुहुन्छ। उहाँले निको पार्नुहुन्छ सबै किसिमका रोगहरूबाट। मत्तीको 9 अध्यायको 35 पदमा यसरी लेखिएको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। हरेक किसिमका, कुनै यस्तो किसिमको रोग छैन, बिमार छैन जुन रोग र बिमारबाट तपाईँलाई प्रभु येशूले निको पार्न सक्नुहुन्न। हरेक बिमारबाट, हरेक रोगबाट उहाँले निको पार्नुहुन्छ। उहाँले मानिसहरूबाट भूतहरू पनि निकाल्नुहुन्छ। कोही बेला दुष्ट आत्माले, भूत आत्माले, प्रेत आत्माले तपाईँलाई दुःख दिइराखेको हुन्छ, तर प्रभु येशूले भूतहरूलाई पनि तपाईँको जीवनबाट, परिवारबाट, समाजबाट, देशबाट, जिल्लाबाट निकालिदिनुहुन्छ, जहाँनिर तपाईँले शान्तिको अनुभव गर्न सक्नुहुन्छ। त्यसको लागि हामी प्रभु येशू कहाँ आउनुपर्ने हुन्छ। मत्ती 8 अध्यायको 16 र 17 पदमा यसरी लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेकाहरू धेरैलाई ल्याए। उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो। जति बिरामी थिए सबैलाई उहाँले निको पार्नुभयो। यशैया अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानु भयो। प्रभु येशू ख्रीष्ट आफैले हाम्रो दुर्बलताहरू लिनुभएको छ र रोगहरू उठाइ लानु भएको छ। आजको हाम्रो विषय हो निको पार्नुहुने परमेश्वर। जब मैले प्रभु येशू ख्रीष्ट भन्छु, उहाँ परमेश्वर नै हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले सबै कुरो बनाउनु भयो। उहाँ निको पार्न सक्षम हुनुहुन्छ। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभएको छ र हाम्रा रोगहरू उहाँले उठाइलानु भएको छ। त्यो कुरोलाई तपाईँ र मैले ख्याल गर्नुपर्छ, विश्वास गर्नुपर्छ अनि उहाँ कहाँ तपाईँ र म जानुपर्छ।